ल है गाइज, अब चाहिँ पार्ट 2 आइसकेको छ। आङ्कु काकुले पनि भन्नुहुँदैछ पार्ट 2 भन्दै। यो चाहिँ रहेको छ मेरो बहिनी सोनियाको विवाहको भ्लगको पार्ट 2। अनि अब चाहिँ यहाँ फुपूजीले आशीर्वाद दिँदै हुनुहुन्छ। अनि त्यसपछिबाट पालो रहेको छ मेरो बुढो मावला, मेरो अर्थात् मेरो बाबाजीको मावलाको दाइ भनौँ न, हाम्रो बुढो मावलाको बडा अनि बडीले पनि बहिनीलाई ज्वाइँलाई आशीर्वाद दिँदै हुनुहुन्छ नयाँ जीवनको लागि। अनि त्यसपछिबाट उता नानाहरू हुनुहुन्छ। अनि यतातिर सानो सानो बेबीहरू छ चाहिँ, ऊ बेबीहरू चाहिँ बहिनीको बेबीहरू, छोरीहरू, हाम्रो छोरी सो यस्तै छ। अब चाहिँ पालो रहेको छ हाम्रो ठुली नानाको। अनि दाइ पर एकदम मस्किँदै हुनुहुन्छ टिका लाउनु पाइयो भनेर, र आशीर्वाद दिँदै हुनुहुन्छ बहिनी ज्वाइँलाई नानाले। यहाँ चाहिँ समीक्षालाई पनि अब टिका लगाइदिनु हुँदैछ नानाले, के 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 भन्दै। र उहाँ हाम्रो जो लोकोन्दा हुनुहुन्छ, उहाँ चाहिँ पहिला चाहिँ अब सानो बच्चैदेखि देखेको भएर हामीले चाहिँ युफुहाङ भाइ भाइ भनिरहेको। अब योपालि चाहिँ अब सोल्टी भाइ सोल्टी पर्नुभयो। अनि नानाले जिस्काउँदै हुनुहुन्छ भाइ सोल्टी भन्दै। अनि यहीँ पैसा थपाथप तान्दै थाप्दैछन् साथी गाइजहरूले होइन। अब बाँड्नुपर्छ अहिले भरे भन्यो पनि कसरी होइन गाइज, अब बाँड्नु सार्नु त यस्तो त्यस्तै हो। र अब नानाले हात धुनुभयो, हात धोइसकेपछि चाहिँ अब के दिनुहुन्छ त खै, गिफ्ट चाहिँ के हो त भन्दा त ऊ समीक्षाले औँठी दिँदैछ। र ठुलो नानाले चाहिँ काइली बहिनीलाई डायमन्ड रिङ गिफ्ट गर्नुभएको थियो। एमएमएमएमएम, म पनि बिहा गरौँ गरौँ पो लाग्छ हो गाइज साथीहरू, यस्तो गिफ्ट पाउँदा त गरिदिउँ त, कमेन्ट गर्नु होला है त, गरौँ कि के गरौँ भनेर लोभ लागिरहेको छ। ऊ परबाट म वाउ भन्दै आउँदैछु। हाम्रो उहाँ चाहिँ चेलीकोमा आउनुहुन्छ, जो हाम्रो कोपाजीको बहिनी, उहाँलाई चाहिँ हाम्रो मम्मीले ढोग्दै हुनुहुन्छ, आशीर्वाद लिँदै हुनुहुन्छ उहाँबाट, हाम्रो कोमाबाट। अब चाहिँ पालो रहेको छ रितहरूको, जुन मैले अगाडिको भिडियोमा राखेको छुइनँ, अनि यो सेकेन्ड भिडियोमा राख्छु भनेर, पार्ट 2मा राख्छु भनेर। अब चाहिँ पालो रहेको छ रित, जुन अहिले चाहिँ भाइ खाने रित भइरहेको छ। अनि यसपछिबाट अरू सबै म रितहरूको राख्दैछु भिडियो, हेर्नुहोला के के चाहिँ हुँदो रहेछ। म हजुरहरूलाई भन्नेछु, सबै त मलाई पनि आउँदैन, त्यो पनि म भन्नेछु, सकेसम्म चाहिँ मैले जानेसम्म चाहिँ म भन्नेछु हजुरहरूलाई, हेर्नुहोला।
यो सबै अब बाँड्यो।
यो हामीले लियौँ त साथी हो।
ल छिटो गर्छ, त्यो एउटा चम्ची चाहिँ लिएन न त हातमा यसो चाहिँ बाँडेको हुन्छ।
यो चाहिँ ठिक छ।
गोपी सर, लु, अलिअलि थाप्नु सुनाउनु त।
सिन्का ल्याइदियो।
सिन्का?
टुथपिक। यो होइन, टुथपिक ल्याऊ। सेलरोटीलाई टुक्रा टुक्रा बनाउनु।
यो चाहिँ रहेको छ आमाको रित, जसलाई चाहिँ भन्छ आमा काखमा रित। र उहाँले चाहिँ अब हजुरको छोरी हामीले लाँदैछौँ भनेर हजुरलाई भनेर शिर उभाउने जस्तो उताबाट ल्याउनु भएको यो आमा काखमा रित।
आउनु लु, के गर्नुपर्ने हो?
पालो रहेको छ नाना काखमा रित, जो चाहिँ हामीभन्दा अगाडि बिहा गरेर बहिनीलाई हामीलाई दिनुपर्ने रित हो। अब चाहिँ पालो रहेको छ मुकारुङ चेली सङ्घ, जो चाहिँ हाम्रो मुकारुङ चेलीहरूले हाम्रो बहिनीलाई ज्वाइँलाई आशीर्वाद दिँदै हुनुहुन्छ।
यो चाहिँ रहेको छ हाम्रो आमाजी र बाबाजीले मुखारुङ चेली सङ्घको लागि एउटा भनौँ न सिरुबाउनी जस्तै राख्दै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो अब सीता नाना जो चाहिँ चेली सङ्घको, मुखारुङ चेली सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँलाई आशीर्वाद पनि दिनुहुँदैछ। किनभने अब मुखारुङ चेली सङ्घमा त मम्मी बाबाजी भन्दा त धेरै अग्रजहरू पनि हुनुहुन्छ, कोमा फुपूजीहरू होइन, हुनुहुन्छ। त्यही पनि अहिले चाहिँ सीता नानालाई दिँदै हुनुहुन्छ। पुरा बच्चाहरू पनि रमाउँदै नाच्दैछन् हाम्रो दाजु भीषण मुखारुङ दाजुको गीतमा, खोर्सानी डल्ले डल्लेमा डल्ले खोर्सानी डल्लेमा भन्दै हामी पनि बेसरी रमायौँ। अब हजुरहरूको पालो पनि, हजुरहरू पनि बेसरी रमाउनुहोस्, नाच्नुहोस् भन्न चाहेँ मैले चाहिँ। सबैजना एकदम झुमिरहेको छौँ खोर्सानी डल्लेमा। सो हजुरहरू पनि नाच्नुहोला। अब चाहिँ पालो रहेको छ हाम्रो सानो नृत्यको, जो चाहिँ रहेको छ आयुष्माले सुरु गरिरहेको छ। अनि त्यसपछि हामी नाच्छौँ। त्यसपछिबाट हाम्रो आमाजी बाबाजीको पनि सानो प्रयास छ, हेरेर साथ दिनुहोला र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र हामीले चाहिँ यो प्रायः चाहिँ अब गीत बजाएर भन्दा पनि मैले चाहिँ अब यसरी गीत त अब छँदैछ सानो, पछाडि कपिराइट लाग्छ भनेर धेरै चाहिँ मैले उयो गरिरहेको छु। त्यही पनि कोसिस चाहिँ छ, ठिकै छ, केही छैन, कपिराइट लागे पनि अब हेरिदिएर साथ दिनु होला साथीहरू।
अब पालो रहेको छ मावली रित र मावली रितको लागि चाहिँ बडा र काकाजीले रेडी गर्दै हुनुहुन्छ। र हाम्रो अब राईहरूको चाहिँ रितहरूमा चाहिँ, मावली रितहरूमा चाहिँ बङ्गुरको टाउको अनि त्यसपछि रक्सी चाहिँ हुनैपर्छ, जो हामीले चाहिँ मामाली खालहरूलाई, हाम्रो मामालीहरूलाई दिनुपर्छ, उहाँहरूको शिर उभ्याउनुपर्छ यसरी। अनि मम्मी र बाबाजीले शिर उभ्याउनुपर्छ सबै मामाली मामाहरूको। अनि उता दाजुले चाहिँ हाम्रो साइला दाजुले चाहिँ, धामी साइला दाजुले चाहिँ, नाछुङ भन्छ नि, धामी भनिन्छ अब बुझ्ने भाषामा चाहिँ, तर नाछुङ साइला दाजुले चाहिँ अब हुन्छ नि हजुरको रित हामीले लियौँ भनेर भन्दै हुनुहुन्छ। सो कति त मलाई भन्न पनि आउँदैन साथीहरू, म पनि फर्स्ट टाइम हो यो होइन, मैले यसरी देखेको। सो हेर्नुहोला। अब चाहिँ पालो रहेको छ हाम्रो बुढो मावली रित। अनि यसमा जुन रितमा पनि अब यो रितमा बुढो मावली रितमा पनि हामीले राख्नुपर्छ बङ्गुरको टाउको अनि रक्सी नै फेरि होइन। अनि र अब बडाले चाहिँ हाँस्दै अब भन्नुहुँदैछ, उहाँले पनि बाबाजी र आमाजीले उहाँहरूको शिर उभ्याउनु भएको हो र सो उहाँहरूले पनि तपाईँहरूले उभ्याउनु भएको शिर उभ्याउनु भएको यो उसलाई हामीले एक्सेप्ट गऱ्यौँ भन्नेको मतलब हामीले लियौँ भनेर उहाँहरूले लिँदै हुनुहुन्छ। सो हेर्नुहोला हजुरहरूकोमा के कस्तो हुन्छ रित, हाम्रोमा चाहिँ यस्तै हुन्छ। सो कमेन्ट गरिदिनु होला, कति फरक हुनसक्छ, कतिलाई मन पर्न सक्छ, कतिलाई नमन पर्न सक्छ। कमेन्ट गरिदिनुहोस्, राम्रोसँगले हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
आशीर्वाद लागोस्। यसै गरी अहिले
ल अब चाहिँ पालो रहेको छ सम्धी ढोक। अब सम्धी ढोक गर्दै हुनुहुन्छ बाबाजीहरू, जदौ सम्धी भनेर। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
ल अब चाहिँ यहाँ सम्धिनीहरू पनि एकदम रेडी हुनुहुँदैछ। बडी आमा, फुपूजीहरू, माइजूहरू सबैजना आउनुहुँदैछ सम्धि ढोकको लागि। अब सम्धिहरूलाई त चिन्नु पऱ्यो नि होइन गाइज, बाटोमा हेर्दाखेरि फेरि ठोकिनु होला होइन, सरी त भन्नु पऱ्यो नि त, माफ दिनु है सम्धि हजुर, झुक्किएछु त भन्नु पऱ्यो नि त होइन गाइज।
हजुर जानुहोस्, यतैबाट लिनुहुन्छ नि तलबाट तपाईँलाई
सो सबैजना रेडी भइसक्नु भएको छ। मलाई चाहिँ एकदम रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो, रमाइलो हुँदो रहेछ यो रित चाहिँ। अब यो ढोक भेटघाट चाहिँ चिनिराख्नुपर्छ भनेर बाटोमा हिँड्दाखेरि चिनिनु पऱ्यो नि त। सबैजना काकी पनि आउनुभयो। अब सबैजना फेरि अब सम्धिनी ढोक गर्दै हुनुहुन्छ। सम्धिनी चाहिँ हुनुहुन्न, उताबाट आमा चाहिँ आउनु भएको छैन दरानबाट। सो अब सम्धिहरूसँग भेट ढोक गर्दै हुनुहुन्छ मम्मीहरूले, माइजूहरू सबैजना। ठुक्का साइली माइजू, कान्छी माइजू पनि आउनुभयो। अब ढोक गर्नुहुन्छ उहाँहरूले, हेर्नुहोस्।
अब माइजूहरू,
साइली माइजू,
साइली माइजू,
ठुलो कान्छी माइजू, हजुर,
ठुलो कान्छी माइजू, अनि माइली
बडी आमा,
बढी सम्झिने भनौँ न, ठुलो सम्झिने, ठुलो दिदी, हाम्रो ठुलो दिदी सम्झिने भनौँ न, ठुलो सम्झिने, अनि सानो कान्छा, ठुलो कान्छा सम्झिने, अनि यता भेना, ठुलो दिदीको भेना अब म यो अनुसार चाहिँ म यहाँ हजुरहरूलाई म यो दर्शन गराउँछु।
हजुर, ठुलो कान्छा,
मैले जे भन्छु त्यो अनुसार हुन्छ है हजुर। ल जजाउ सम्धि,
जदौ सम्धि, जदौ सम्धि, जदौ सम्धि।
जजाउ सम्धि, जजाउ सम्धि, अब यो चाहिँ यति भएपछि चाहिँ बाटोघाटोमा जसले भेट्दा पनि हजुर म फल्ना परेँ भनेपछि हाम्रो यो
हवस्, धन्यवाद।
सो अब पालो रहेको छ कल्या रित। जो कल्या चाहिँ हुनुहुन्थ्यो हाम्रो ठुलो फुपाजु र हामीले चाहिँ अब सिरु बाउनु पर्ने हुन्छ हाम्रो मम्मी बाबाजीले कल्याको। सो फुपाजूको सिरु बाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ अब कल्याहरूलाई राख्ने रित रहेको छ रक्सी र हाम्रो बङ्गुरको टाउको। सो हामीले चाहिँ त्यसरी राखेर, राईहरूको चाहिँ त्यसरी राखेर सिरु बाउनुपर्छ र फुपाजूलाई सिरु बाउँदै हुनुहुन्छ मम्मीजी र बाबाजीले। अनि ठुलो फुपाजूले मम्मीजी बाबाजीलाई आशीर्वाद पनि दिँदै हुनुहुन्छ, सबैले ढोग्दै हुनुहुन्छ। अब चाहिँ पालो रहेको छ लेखान्दास रित, जो रित चाहिँ रहेको छ अघि न साङचेप जसो गर्ने हुनेहरूको चाहिँ साङचेप लेख्नु भएको छ। हाम्रो दुईजना काका हुनुहुन्थ्यो लेखान दासमा चाहिँ। सो अब अहिले चाहिँ बाबा र मम्मीजीले चाहिँ उहाँहरूलाई शिर उभाउँदै हुनुहुन्छ, एउटा रक्सी र अनि करङ राखेर। अनि जति पनि हाम्रो साङचेप उठेको हुन्छ अनि यति बेला चाहिँ काकाजीहरूले मम्मी र बाबाजीलाई बुझाउनुहुन्छ अनि उहाँहरूले शिर उठाउनुहुन्छ मम्मी र बाबाजीले। सो शिर उठाइसक्नु भएको छ काकाजीहरूको। र अब चाहिँ पालो रहेको छ भान्से रित भन्छ, जो चाहिँ हामीले अब मामाजी, अधिराज मामाजीकै शिर उठाउनु पर्ने हुन्छ र बाबाजी आमाजीले अधिराज मामाकै शिर उठाउनु हुँदैछ, उठाउनु भयो। मामाजीले चाहिँ मटियाबाट रक्सी खान खोज्नु हुँदैछ, नक्कल पनि पार्दै हुनुहुन्छ। सो आजको रितहरू चाहिँ लगभग सक्यो। अब चाहिँ बहिनीलाई बिदाई गर्नलाई तर्खर गर्दैछौँ साथीहरू। एकदम गाह्रो हुँदो रहेछ, अब नाच्यो पनि, रमाइयो पनि, गाइयो पनि, अब बहिनीलाई बिदा गर्ने टाइममा चाहिँ एकदम दुःख लाग्दो रहेछ। सो अब बिदा गर्दैछौँ, बाबाजीले टिका लगाइदिएर गरिदिँदै हुनुहुन्छ, मम्मीले पनि टिका लगाइदिँदै हुनुहुन्छ। तर एकदम धेरै गाह्रो हुँदो रहेछ आफ्नो सँगै यत्रो वर्षसँगै बसेको बहिनीलाई। अब हुन त उसको यो खुसीको दिन पनि हो, उसले खुसी पनि मान्नुपर्छ, किनभने उसको जीवनको नयाँ सुरुवात गर्न गइरहेको छ। त्यही पनि अब यत्रो धेरै सँगै उयो हुँदाखेरि यति गाह्रो हुँदो रहेछ बिदाई गर्नलाई, एकदम गाह्रो गाह्रो, एकदम धेरै गाह्रो साथीहरू, एकदम धेरै गाह्रो।
मम्मी, मेकअप बिग्रियो तपाईँको। मम्मी, मेकअप बिग्रियो। बनाएको मेकअप।
ल साथीहरू, अब चाहिँ हाम्रो ज्वाइँले हाम्रो बहिनीलाई त लानुभयो, मक्ख पर्दै हाँस्दै हाँस्दै लानुहुँदैछ हाम्रो काइला ज्वाइँले बहिनीलाई। जे भए पनि एकदम धेरै हजुरहरूले पनि आशीर्वाद दिनुहोला मेरो बहिनी ज्वाइँलाई। यो बेलामा चाहिँ साथीहरू एकदमै धेरै भावुक भइँदो रहेछ। अनि हामी त दिदी बहिनी भएर यति धेरै भावुक भयौँ भने जन्म दिने आमा र बाबालाई कस्तो फिल हुँदो होला होइन, त्यो त तपाईँहरूलाई नि थाहा नै छ। यति धेरै, यति धेरै गाह्रो हुँदो रहेछ, यति धेरै गाह्रो हुँदो रहेछ। आफ्नो एउटा यत्रो अरूभन्दा पनि मलाई मेरो आमाजी र बाबाजीको एकदम धेरै माया लाग्यो यो टाइममा चाहिँ, किनभने उहाँहरूले त यसै दुःख गरेर जन्माएर यत्रो ठुलो सँगै हुर्काएको बढाएको छोरी, अनि यसरी जे जस्तो भए पनि अब आजको दिनबाट आफूदेखि टाढो बनाउँदाखेरि चाहिँ एकदम धेरै गाह्रो हुँदो रहेछ साथी, एकदम धेरै। अनि गाह्रो भयो त जे होस् बहिनीलाई बिदाई गर्दा चाहिँ एकदमै धेरै गाह्रो भयो। अघिन्जेलसम्मको लागि त त्यस्तो खासै त्यस्तो हुन्छ नि, एक प्रकारले खुसी लागेको थियो बहिनीको अब यताउता भनेर, तर बिदाई गर्ने बेलामा चाहिँ यस्तो गाह्रो हुँदो रहेछ, यति गाह्रो मन पोल्दो रहेछ, यति भक्कानिँदो रहेछ। हामी त, म त अब सबै हाम्रो त सबै अब एकदमै धेरै भयो। त्यही पनि बहिनीको नयाँ जीवनको लागि धेरै धेरै शुभकामना, बहिनी ज्वाइँलाई आशीर्वाद माया त छँदैछ, त्यही पनि धेरै धेरै शुभकामना। सोचेको आँटेको ताकेको सबै काम मनबाट चाहेको कुराहरू सबै इच्छा पुरा होस् भन्न चाहे। हस् त साथीहरू, आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहे। फेरि पनि नेक्स्ट भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाको साथ आजको दिनको लागि चाहिँ टाटा बाई बाई, शुभरात्रि भन्न चाहेँ। र मेरो बहिनी सोनियाको विवाहको चाहिँ अझै पनि अरू भिडियोहरू पनि आउनेछ, हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला, आशीर्वाद दिनुहोला।